बोल्नै पर्यो।
हजुर
त्यसो गर्दाखेरि ए हाम्रो तपाईँको चाहिँ म्यामको चाहिँ यो हो।
हजुर हजुर।
अनि
मेरो साहब के हो यो यस्तै गर्ने अरे कि, अनि जति पहिला त नक्सामा यस्तो थियो क्या, सिधा थियो मेरो साहब, सिधा थियो। अहिले चाहिँ यस्तो गर्ने भन्दा चाहिँ मलाई त चित्तै बुझेन क्या। अनि हजुरसम्म त्यो एक त त्यो राख्नु पऱ्यो नि त, म त्यति सजिलो त कहाँ दिन्छु त।
खै ढाका टोपी? म त कुन चाहिँ युवक पो आएछन् भन्छु नि।
अब मैले सजिलो त दिनु
अब अहिले पुरा आउँछ फेरि तल्लोपट्टि राख्ने। अब तल्लोपट्टि राख्दाखेरि
त्यतिकै त दिने कुरा होइन नि मेरो साहब, दिँदा दिन्छु जग्गा है, दिन्छु नि होइन सर, दिन्छु नि।
हामीले वाल लगाइदिँदा हुन्छ
हजुर हुन्छ, तर म त लागि त मैले भने जस्तो हुनु पऱ्यो नि फेरि। म
होइन? के त्यो पाइपमै नालामा यसो यसो गरिराख्ने हो र हामीले हिँड्दा हिँड्दा त यसरी हिँड्ने हो नि, यसो गरेर। ठिक छ, हामी यहाँ तपाईँको कस्तो छ चित्त बुझाएर काम गर्छौँ।
वर्ल्डमै आउँछ अहिले त। हजुर मैले दिन्न भन्ने चाहिँ गरेको छुइनँ कुरा चाहिँ।
तपाईँलाई के गरिदिनु पर्ने भन्नु न, ल ठ्याक्कै भन्नु।
अब अब त्यो प्रकारले हजुर होइन पक्का गर्ने छुट्याउनु होइन प्रस्ताव राखेको नि।
अब माथि पनि अफिसमा पनि मै हो, ल ठ्याक्कै यहीँ भनिहाल्नु, म भनिहाल्छु।
ए अनि के भन्नुभयो त दिदी?
अँ गरिदिन्छु भन्नुभएको छ। अब वाललाई माग्छु म।
गर्दिनँ भनेपछि तपाईँले
अब पैसा त उहाँहरूले दिनुहुन्न नै, मलाई थाहै छ। मुआब्जा त मलाई पहिला पनि पाएको छुइनँ, 4 कट्ठाको पनि पाएन हामीले।
ओहो हजुर हजुर हजुर
यो झन् के दिनु, 4 कट्ठाको त पाएन भनेपछि त अहिले के दिनुहुन्थ्यो र उहाँहरूले।
हजुर हजुर।
अनि त्यो भएर मैले चाहिँ त्यसको म चाहिँ क्षतिपूर्तिमा चाहिँ वालले पहिला कति लोग्यो लोग्यो नि, त्यो मलाई दुःख पनि छैन,
यहाँसम्म आउँछ
दुःख पनि छैन मलाई त्यसमा त।
दर्शक महानुभाव, यति बेला हामी यो गङ्गा लक्ष्मी चोक धरान 8मा आइपुगेका छौँ। विशेष गरेर नगर प्रमुख मेयर हर्क साम्पाङ आउनुभएको छ र यो सडक निर्माण गर्ने कार्य चाहिँ यति बेला तीव्र गतिमा भइराखेको रहेछ।
दिनुहोस् भाइलाई।
चुस्स तुस्स बोल्नै पर्यो। त्यसो गर्दाखेरि लु के अरे सुरु गर्नुहोस्, के हो खासमा?
वडा नम्बर 8का वडाका वडाध्यक्षज्यू पनि यति बेला हुनुहुन्छ र स्मार्ट बस पार्क अत्यन्तै सुन्दर यहाँ बनेको छ।
ओके, मैले बुझेँ, त्यो देखाइराख्नै परेन। ए हाम्रो तपाईँको चाहिँ म्यामको चाहिँ यो हो।
हजुर हजुर।
अनि
मेरो साहब के हो यो यस्तै गर्ने अरे कि, अनि जति पहिला त नक्सामा यस्तो थियो क्या, सिधा थियो मेरो साहब, सिधा थियो। अहिले चाहिँ यस्तो गर्ने भन्दा चाहिँ मलाई त चित्तै बुझेन क्या। अनि हजुरसम्म त्यो एक त त्यो राख्नु पऱ्यो नि त, म त्यति सजिलो त कहाँ दिन्छु त, उहाँलाई थाहा छ नि त। अनि
ए अध्यक्षज्यू पनि हुनुहुन्छ? खै ढाका टोपी? म त कुन चाहिँ युवक पो आएछन् भन्छु नि।
अब मैले सजिलो त दिन सक्दिनँ नि मेरो साहब तपाईँ, किनभने अब हेर्नुहोस् त, मैले वाल लाउनुपर्छ, मेरो पैसा छैन, मलाई कसले दिन्छ, सिमेन्ट पनि छैन एक्लै यहाँ।
ठिकै छ, यो यसो गरौँ न।
अनि मलाई त त्यतिकै त दिने कुरा होइन नि मेरो साहब, दिँदा दिन्छु जग्गा है, दिन्छु नि होइन सर, दिन्छु नि।
हो, हामीले वाल लगाइदिँदा हुन्छ।
हजुर हुन्छ, तर म त लागि त मैले भने जस्तो हुनु पऱ्यो नि फेरि। म चाहिँ ढुङ्गाको लाउनु भन्दैछु क्या, आधी चाहिँ हाफ सेट ढुङ्गाको, आधी चाहिँ जस्तै।
ढुङ्गाको? हामी त ढुङ्गाको वाल त फेरि दुख्दो लाउँछौँ नि, तपाईँलाई थाहा छ कि छैन?
हजुर एकदम थाहा छ तपाईँहरू त भन्नै पऱ्यो नि तपाईँहरूलाई, त्यो त मान्नै पर्छ एकदमै, वर्ल्डमै आउँछ अहिले त।
शनिबार हो, ठिक छ, हामी यहाँ तपाईँको कस्तो छ चित्त बुझाएर काम गर्छौँ।
हजुर मैले दिन्न भन्ने चाहिँ गरेको छुइनँ कुरा चाहिँ।
तपाईँलाई के गरिदिनु पर्ने भन्नु न, ल ठ्याक्कै भन्नु।
अब त्यो प्रकारले हजुर होइन पक्का गर्ने छुट्याउनु होइन त्यहाँदेखि
अब माथि पनि अफिसमा पनि मै हो, ल ठ्याक्कै यहीँ भनिहाल्नु, म भनिहाल्छु। ऊ मिडिया पनि छ, त्यसले गर्दा मिडियामा बोलेपछि
याम्पुजी हुनुहुन्छ, याम्पुजीलाई नमस्कार।
हजुर हजुर नमस्ते।
मैले बोलेपछि त्यो चेन्ज हुँदैन फेरि। ल भन्नु, के गर्नुपर्ने हामीले?
मेरो चाहिँ त्यो हो हजुर, त्यो हो। अब त्यो अब ए बनाइदियो भने त झन् राम्रो नि तपाईँको। मलाई त सबै पर्दैन मेरो साहब, म चाहिँ यति लगाइदिनुहोस् न भइहाल्छ, यता चाहिँ मै गर्छु बरु वारपार।
वाल ढुङ्गाको
कसरी हामीले कसो वातावरण
होइन यहाँ चाहिँ अब वाल लाउनु त मिल्दैन, यता चाहिँ ढुङ्गाको त मिल्दैन होला अलिक अहिले होइन, हालमा छुट्याउनु चाहिँ छुट्याइदिनु पऱ्यो मैले। अनि यता चाहिँ लगाइदिनुहोस् न मजाले बरु। मेन चाहिँ यहाँ हो नि त नि, मेन चाहिँ यहाँ हो नि त।
खै खै
अनि कुराहरू त राख्नु पऱ्यो नि त मैले होइन, होइन बहिनी आउनु बहिनी, हामी बिस्तारै भेला भएपछि पहिला कति लोग्यो लोग्यो नि, त्यो मलाई दुःख पनि छैन,
यो यसको यो कर्भ चाहिँ हामीले ल्याउन चाहिँ कहाँसम्म ल्याउनु? यहाँसम्म आउँछ?
दुःख पनि छैन मलाई त्यसमा त। हेर्नु नि मेरो साहब, मैले युकेको जस्तो डिजाइन पनि बनाएँ यहाँ, बर्बाद भयो मेरो त।
राम्रो बनाउनु होइन के अरे यो बस पार्क बनेपछि चाहिँ फेरि सबभन्दा धेरै चाहिँ तपाईँहरूलाई नै लाभ हुन्छ है।
होइन मेरो साहब, अब के गर्नु हो, अब त्यसमै खुसी हुनु पऱ्यो हामी।
लाभ
र दर्शक महानुभाव, अगाडि तपाईँहरूले घर देखिराख्नु भएको छ। यो घरको अगाडिपट्टिको यो जग्गामा
लुनाको
चाहिँ अलिकति उहाँ दिदीको केही भनाइ राख्नको लागि पनि अनि त्यसै गरी यो बाटो निर्माणको लागि चाहिँ आवश्यक कति जग्गा जान्छ भनेर चाहिँ
पानी गर्दाखेरि मेरो पानी पनि हिजो आएन, दिउँ भनिरहेको म गर्दैछ मेरो बिजोको भएको छ खानेपानी नआएर काटेको चाँदीहरू उठाइदिएर अस्ति मात्रै मेरो साथमा कुरा गरेर म आएको, मेरो पाइपै आएको कनेक्सन पाइप छैन, बिजोग छ मेरो पानी नभएर।
समस्यालाई समाधान गर्नको लागि मेयर साहब आइपुग्नु भएको छ यहाँनिर। अनि यो चाहिँ कर्भ हान्नुपर्ने होला सायद, माथिबाट अगाडिबाट गाडी यसो सरेर आउँदाखेरि कर्भ
गरिदिनु गरिदिनु गर्नुहोस्
यो ठिक छ, त्यो एकछिन कुरा गरौँ न।
सहितको जस्तो अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो खालको सडकको चाहिँ साइड चाहिँ निर्माण गर्नुपर्ने
गर्दा कति भनेर तपाईँले थाहा पाउनु
देखिएको छ।
अब तपाईँलाई यता अब वार्डमा त तपाईँलाई भन्ने कुरा मैले आउँदैन, अनि यता चाहिँ गरिदिनुहुन्छ भने एक सय सर्ट अगाडि मात्रै गरिदिनु, यतातिर मात्रै होइन।
यहाँसम्म कि उता
होइन ऊ परसम्म नि के भयो यहाँसम्म यसो उल्टी पनि के कुरा गर्छौ?
त्यही त मैले यहाँ कुरै बुझिनँ क्या, त्यो त मैले त्यो कुरा नबुझेर नि।
अब किन जग्गा मैले पैसा त मलाई दिनु हुँदैन, उहाँहरूले सिधा कुरा थाहै छ।
त्यो हाम्रो उसमा त परेको छैन।
अब मेरो साथको म अनुहार हेरेर मैले त लिँदिनँ, सिधा भन्नु मेरो साथको अनुहार हेरेर खाएको यस्तो मान्छे त हामी पाउँदै पाउँदिनँ नै, पाउँदिनँ, सिधा भन्छु। उहाँ जस्तो मेरो त पहिला भए त म त कस्तो हुन्थ्यो होला अब अहिले आउनुभयो ढिलो आउनुभयो के गर्नु, साँच्चै सिधा भन्छु सोल्टी।
हामीले यहाँदेखि यता वाल लगाइदिँदा चाहिँ तपाईँले यति उ गर्नुहुन्छ।
हजुर हजुर हजुर।
ठिक छ। अनि
माथि उमेश भाइहरूलाई म त सम्झिरहेको छु अस्ति, म त उहाँहरूलाई बोलाएर डाङडुङ पो वाल लगाइदिनु पऱ्यो ढुङ्गाको भनेको उमेश भाइलाई सम्झिरहेको थिएँ क्या, उहाँले ढुङ्गाको काम राम्रो हुन्छ नि त।
ढुङ्गाको वाल लाउँदा तपाईँको योहरू
अब गयो भने त जान्छ होला, त्यो त माया गरेर भएन नि त्यो त। हजुर हजुर। यहाँ मैले त्यो एउटा सटर राख्नु भनेको दिएन छोराले, सटर फटर के राख्नु पर्दैन, खुल्ला राख्नु गार्डनै बनाउनु भन्नु अरू उताबाट त्यही भनेको। अब मलाई कसले दिने पैसा होइन, अब यतिको त बनाइ माग्नु पऱ्यो नि त, मैले उहाँहरूलाई प्रस्ताव त राख्नु पऱ्यो नि त। अब मेरो त यहाँदेखि कहाँदेखि सट्ट काटेर निकै जान्छ जग्गा त। अनि त्यो हिसाबको खगेन्द्र सर आउनु भएन,
पहिला पनि तपाईँहरूको खगेन्द्र छैन, अब खगेन्द्रलाई किन उ गर्यो त्यो सपार्ने हो नि, मैले त कता बिगार्नेको कुरा गरेर यहाँ फेरि होइन सपार्नलाई आयो म चाहिँ।
पुरा बिगार्ने त उनीहरू हो नि त यहाँ सबै त। सरले अस्ति देख्नुभयो नि कस्तो बोल्नु भएको छ उहाँ पनि, जग्गा त सबै काटेको छ भने त्यस्तो बोल्ने हो हामीसँग पब्लिकसँग। अब बरु दुश्मन भयो हजुर यस्तो भनेर पकाउँछ हामीलाई त, जग्गा त सबै काटेको छ नि भन्छ मलाई त, त्यस्तो पनि बोल्ने हो।
ठिक छ ठिक छ। यहाँ चाहिँ हामीले कतिको के गर्ने, जतिको गरिदिँदा पनि भयो, तपाईँको चिनो
हजुर ढुङ्गा लाएर अनि
मेरो चिनो जतिको गरिदिँदा पनि भयो।
हजुर अब तपाईँको होइन डिजाइन चाहिँ अब हामीले मेरो छोरीले गर्दैछ है, सिम्पलै गर्ने हो, त्यस्तो बुट्टा सुट्टा हामी गर्दैनौँ, सिम्पलै हो।
ल ल ठिक छ, ठिक छ, ठिक छ ठिक छ। यो भयो एउटा, अब यो भयो। ल अर्को के छ हाम्रो?
जग्गा त मैले दिने नै भनेको थिएँ मेरो साथ, म नदिने भनेर तपाईँको मेरो प्रस्ताव चाहिँ अब लाई माग्छु भनेर मेरो घरमा पनि त्यही कुरा भयो क्या, लाई माग्छु म चाहिँ भनेको छु।
त्यही त अब यो यस्तो भइसकेपछि यो सबैको साझा हो। ठिक छ। यो पानीको
तपाईँ हुनुहुन्छ है त्यहाँ हाम्रो
कुरा के छ? अब हाम्रो सर कता जानुभयो?
हाम्रो टाउके राजा
अर्को सर अस्ति हाम्रो पर्दा सर, ल सरको कहाँ हो?
लु ठेकेदारहरू पनि बोल्नुपर्छ यहाँ।
सरको कहाँ हो हजुर समस्या?
अब उहाँ जाउँ कि यहीँबाट सुरु
कहाँसम्म आउँछ बाबु यो जग्गा चाहिँ? किन भन्छ कुरा गर्दिनँ, गाउँमा बस्ने त मिल्नै कुरा गर्नुपर्छ। बहिनी तपाईँको कुराहरू राख्नु।
यो बस पार्क आउने बाटो यति बेला यो तीव्र गतिमा बन्दै रहेछ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ।
पानीमा ए यो ढकमा यो
यो बाटो बन्दै गर्दाखेरि यी बाटोहरूले
के अरे पानी त
भौतिक रूपमा क्षति पनि हुन सक्छ होइन, आवश्यक जग्गाहरू पनि दिनुपर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो समाधान कसरी गर्ने भन्ने विषयमा यति बेला उहाँ आइपुग्नु भएको छ।
ठिकै हुन्छ, तर यहाँ यो चाहिँ यो रोडको लागि रातमारीबाट क्या रोडकोबाट आउने पानी चाहिँ माथिल्लो पारिपट्टिको सेक्सनबाट पारिपट्टि जाने बनायो भने ठिकै हो, वारिपट्टि आयो भने त यो त सानो पनि छ।
मलाई त लाग्दैन
यो अहिले पिच बन्दाखेरि यहाँ त रमाइलो पो हुने भयो त। अनि तपाईँको कुन चाहिँ यो
उहाँको यो मेरो।
यो चाहिँ तपाईँको, यो चाहिँ तपाईँको
अच्छा, मेरो कुरा चाहिँ के हो भने नि, हाम्रो पहिलाको सरसह अनुसार यहाँनिर चाहिँ पाइप उठाउने थियो होइन त्यतापट्टि।
यहाँ
अनि मैले त्यहाँ उस पर पाइप त्यहाँ ढलाइ गर्दै लाँदाखेरि त्यहाँ के भन्यो भने मिस्त्रीहरूले तपाईँले एउटा लगाएर राख्नुहोस् प्लास्टिक पाइप भने पाइप छिराउनु सजिलो हुन्छ पानीको भनेर त्यो पनि लगाएँ मैले होइन।
ल होइन, समस्या समाधान गरिहाल्छ, धेरै राखिराख्नु हुँदैन।
यहाँदेखि अब यहाँ राखेपछि यहाँ पाइप छिराउन सजिलो यहाँनिर
ए
दाजु त रेडी गर्नु भएको
पनि लगाइदिएँ मैले। अब अहिले कुरा छ फेरि तल्लोपट्टि राख्ने। अब तल्लोपट्टि राख्दाखेरि हाम्रो यो प्राइभेट प्रपर्टी पऱ्यो, यो भनेको सार्वजनिक खानेपानी होइन, गभर्मेन्ट प्रपर्टीको जग्गा, गभर्मेन्ट प्रपर्टीकै ठाउँमा यो गभर्मेन्ट त्यो पानी खाने चाहिँ हुनु पऱ्यो नि त भन्ने हाम्रो माग हो। एक अब त्यसको विकल्पमा के छ भने मैले अब हामीले यहाँ नगरका सबै
अहिले त है दाजु काम के माथि भन्छ अनि देख्नुभयो नि पानी
कार्यकर्ताहरू इन्जिनियरहरू अब यहाँनिर देखाइदियो होइन,
खानेपानी नभएर पाइपबाट भइरहेको
यहाँदेखि उता तपाईँको अधिकार जग्गा भनेर चाहिँ यो जिरो भयो नि, यो
बोलाउनु पर्छ कसको नि
जान्छ
सुन्नुभयो? अब यो जिरो भयो नि त, जिरोमा देखाइदियो नि त मलाई।
काम चाहिँ अहिले त्यो सुसनजी हारेको
मैले काँटी पनि छोडेको थिएन। यहाँदेखि उता तपाईँको यता पनि छुनुहुन्न, यता पनि छुनुहुन्न, र त्यतै उता पनि भयो।
अब नयाँ भयो। अँ त्यही हो एकदम।
अनि मैले
अँ त्यो तलको तलै माथिको माथि जग्गा सही रहेछ क्या।
जिरोमै मैले वाल लगाइदिएँ। वाल लाउँदाखेरि के भने अब त्यो के अरे बाटो बनाउनु पऱ्यो नि होइन।
अहिले माथि बसिरहेको छ नि दाजु, अहिले माथि बसिरहेको अहिले सजिलो रहेछ, पुरानो त माथिबाट छ नि
अन्त बाटो बनाउँदा के भन्छ आरसी ढलाइसक्यो।
हो
त।
अब तल्लोपट्टिबाट लानुहुन्छ भने अब विकल्प अब तल्लोपट्टिबाट नै लाने हो भने पनि यो पिलर त भत्काउनु दिँदैन, सर्नै नि यो।
आरसिसी ढलाई कि बनाइदिनु पऱ्यो पछि है, भत्काए पनि बनाइदिनु पऱ्यो।
अनि बनाउनै मिल्दैन नि। अब यो पिलर यो बेगर त यो थाम्दै थाम्दैन, यो ढल्छ नि। यो त आरसिसी पिलर हो। अनि त्यो भएकोले गर्दा त्यो ढलाइ पनि आरसिसी नै।
अरूतिर उतातिर चाहिँ के छ समस्या? यही हो, उतातिर समस्या हेर्नु नि एकपल्ट परेछ
अब
त्यो पोल हाम्रो कमला दिदीको पोलहरू पनि हाम्रो तल्लोपट्टि लाइन चाहिँ रोडको बाहिर अनि दिदीकोमा दुईवटा पोल पर्छ, त्यो पनि भित्र जग्गाको साइडमा
एकछिन समस्या छ कि छैन? समस्या होइन, परेसम्म ए
आउनु भयो
दिन भन्ने कुरो होला यहाँको रहेछ।
त्यो त त्यो वाल लगाइदिँदा उहाँको उसो थियो।
हजुर, अनि यो पल्लो छेउको कर्नरको भएर चाहिँ हाम्रो कर रोडतिर चाहिँ पछि
बहुत खर्च आउँछ अब के अरे नगरको पनि यो ठेकेदारहरूको पनि छ।
त्यो त हामी ठेकै शान्त भएर बसिरहेको
त्यो
अहिले चाहिँ पानी कहाँ छ?
छौँ।
भएको हुनाले गर्दाखेरि अनि विकल्प चाहिँ नि त्यो ड्रेनभित्र नै पाइप राख्दा कसो होला भन्ने कुरो हो क्या।
अहिले पाइप कहाँ छ? अहिले अहिले त पाइप त यहाँ त कति यहाँ फेरि यो कति पाइप अहिले नयाँ पानी आएको छैन।
अहिले नयाँ पाइप चाहिँ यतापट्टि
यो चाहिँ नयाँ पाइपको विस्तार हो, नयाँ पाइप विस्तारको कुरा गरेको म त।
नयाँको यहाँ मेरो चाहिँ मलाई थाहा थियो र मैले त्यहाँ सिन्का गाडेको र जोगाइदिएँ, नत्र भने उहाँ नानीहरूको
एउटा पाइप अलरेडी त्यो क्रस गरेको चाहिँ के हो त्यो?
मेरो त बिग्रो भयो नि, के गर्नु?
मेरो त गहिरै थिएन बाटो।
मलाई फेरि पाइप कहाँ छ भन्ने कुरा थाहै थिएन मलाई त। अब बुढोले गरेको होइन, पहिला बुढोले गरेको मलाई केही थाहा थिएन।
अहिले पानी नै आएको छैन।
अहिले त पानी छैन होला।
यो पाइप चुटेछ,
होइन त्यतिखेर म भए त सायद म गर्थेँ होला कि, म थिइनँ सबै। अब बुढोले गरेको केही थाहा थिएन।
पाइप चुटेछ, पानी नै आएको छैन।
अब बुढोले माथि गइहाल्यो छोडेर के गर्नु अब?
ठिक छ, म हेर्दैछु, यहाँ जोखना हेर्दैछु कि जोखना
अनि मलाई त थाहा थियो, म युकेमा थिएँ नि त त्यतिखेर, पहिले पनि थिएन फेरि माइती गएको इन्डिया त्यतिखेर, म युकेतिरै थिएँ नि।
जोखनामा
दर्शक महानुभाव, यति बेला खानेपानीको पाइप कहाँ कसरी यहाँदेखि चाहिँ नि विस्तार गर्ने, भित्र छिराउने भन्ने विषयमा यति बेला यहाँको स्थानीयले मेयर साहब सामु आफ्नो कुरा राखिराख्नु भएको छ।
ढलाई छ नि त। ल यहाँ मान्छे छिर्छ र छिर्न सक्छ मान्छे,
मान्छे यसमा चाहिँ छिर्छ।
छिर्छ। यो निकालेर हाल्यो बनायो यहाँदेखि यहाँसम्म नै लामो पऱ्यो होइन, होइन र? यहाँदेखि त्यहाँसम्म के अरे क्लोज पऱ्यो, त्यहाँदेखि ओपन भयो।
अनि
हाउस होल्ड कनेक्सन त यहीँबाट गर्नु पऱ्यो नि। जस्तै यहाँ घर बन्छ भने यहीँ निकाल्नु होइन, फुटाउनु परेन।
होइन
हाउस यहाँ बन्छ भने यहीँबाट निकाल्ने, यताबाट दिने।
पैसा
जस्तै जस्तै यहाँ बन्यो भने यहीँबाट निकाल्ने कि, यहाँ त यो त खोकनी हो नि त ठिक छ, त्यसै गरौँ न,
पहिला तपाईँ भुइँचा लगाएको त हामी खटेको ठेकेदारलाई दिएको भए त त्यतिखेर भए त भत्किसक्थ्यो नि।
एङ्करिङ गरिदिनु भयो। ल पानीको नालाको पनि सल्भ भयो है। यहाँभित्र तपाईँको त्यो जग्गा हुँदैन है सर, त्यता जानुभयो पर त
उता उहाँहरूलाई थाहा हुनुपर्छ।
होइन नि, यहाँ केही गर्दैन, केही गर्दैन। यहाँभित्र नालाभित्र होइन, माथि हुक गरेर लाने, यो हुक गरेर लाने।
यहाँदेखि छेडाएर उता निकालिन्छ होइन।
हजुर हजुरहरूलाई निकाल्नु
यो चाहिँ यो 10 इन्चको, यो नगरको 10 इन्चको छ। उतापट्टि मेरो वाल चाहिँ
होइन, त्यो छेड्नै पर्छ भन्ने छैन। यो त तपाईँको अलिकति उ गरेर भइहाल्छ त, छिनाले हानेर यो फुटाउँला, यता माथि निकालेर दिँदा भइहाल्यो नि होइन। के त्यो पाइपमै नालामा यसो यसो गरिराख्ने हो र हामीले हिँड्दा हिँड्दा त यसरी हिँड्ने हो नि, यता गरेर होइन, भइहाल्छ क्या।
अनि मैले कुरा यसै डाइरेक्ट उता छ्याम्ने हो भने डाइरेक्ट छ्याम्यो भने चाहिँ निकै लामो पर्छ भन्ने कुरो क्या।
सक्यो सक्यो दाजु, सक्यो दाजु, जाउँ। यो लामो पर्दैन, यहाँ त माथि निकाल्छ पाइप, यहाँबाट यो मात्रै जान्छ नि है।
यो 10
त्यो एउटा इँटा निकाल्ने फेरि प्लास्टर गरिदिउँ तपाईँ आफू।
त्यसैलाई केही गर्दा अर्को मुनिबाट
खानेपानीको पाइपलाई चाहिँ कसरी लानु पर्यो भने लाने भन्ने खालको कुरा रहेछ। यो चाहिँ कङ्क्रिट छ, यो कङ्क्रिट फुटाउने कसरी भन्ने विषय भयो।
दाजु त्यो फुटाउनु परेन त्यहाँ त, त्यो परेन भन्नु।
त्यस पछाडि यहाँदेखि झिक्ने अनि यहाँ निकाल्ने, यहाँदेखि छेडेर लाने भन्ने खालको।
ल है बाबु राम्रो उयो गर्नु है, आन्टीहरूको त्यहाँनिर यता बिगार्नु हो है। यो त साथीको ज्वाइँ हो फेरि।
फेरि पुनः अर्को समस्या, फेरि यहाँ स्थानीय उहाँहरूले देखाउँदै हुनुहुन्छ कहाँ कहाँ के के समस्या छ। यति बेला उहाँले स्थलगत रूपमा हेरेर समस्याहरूलाई समाधान गरिराख्नु भएको छ।
काम काम चलाउनु चाहिँ यो हिजो डोजरले
बराबर
काम काम चलाउनु।
ल दर्शक महानुभाव, यति बेला यो बाटो तीव्र गतिमा बनिरहेको छ र विशेष गरेर यो बाटोको साइड साइडमा रहेका जति पनि संरचनाहरू, ती संरचनालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चिन्ताको विषय छ। यही चिन्ताको विषयलाई समाधान गर्नको लागि मेयर साहब आउनुभएको छ र सकभर समाधान लगभग भयो भन्ने मलाई लाग्छ।
जुन चाहिँ साइडमा छ नि कर्नरको, त्यो चाहिँ जग्गा निकै काटिन्छ यस्तो घुमाउँदाखेरि होइन, यो आकारको गर्दाखेरि युकिभी।
हजुर। ए ए ए ए
अनि त्यो भएर त्यहाँ चाहिँ मैले मेयर साहबलाई प्रस्ताव राखेको नि,
ए अनि के भन्नुभयो त दिदी?
अँ गरिदिन्छु भन्नुभएको छ। अब वाललाई माग्छु म, अब पैसा त उहाँहरूले दिनुहुन्न नै मलाई थाहै छ, मुआब्जा त मलाई पहिला पनि पाएको छुइनँ, 4 कट्ठाको पनि पाएन हामीले।
गर्दिनँ भनेपछि तपाईँले? ओहो, हजुर हजुर हजुर
यो झन् के दिनु, 4 कट्ठाको त पाएन भनेपछि त अहिले के दिनुहुन्थ्यो त उहाँहरूले।
हजुर हजुर।
अनि त्यो भएर मैले चाहिँ त्यसको म चाहिँ क्षतिपूर्तिमा चाहिँ वालले लगाइमागेको छु।
ए माथिल्लोपट्टि यस्तो वाल कम्प ढुङ्गाको वाल।
मतलब यस्तो वाल भन्दा पनि म त ढुङ्गाको भन्छु, मैले ढुङ्गाको, मेयर साहबलाई त म ढुङ्गाको भन्छु कहाँ, ए त हुँदैन मलाई।
ए हुन्छ भन्नुभयो दिदी?
अँ हुन्छ भन्नुभएको छ। अब हामी भेटेर कुरा गर्छौँ घरिघरि।
ए ए भएन भएन।
अब अहिले बनाएर भन्नु भएन नि त मैले होइन, लु अहिले नै बनाइदिउ त भन्नु भएन नि त उनीहरू मेयर साहबलाई। त्यही भएर यो बस पार्क निस्किने एक्जिट हो यो चाहिँ, एक्जिट हो यो चाहिँ।
ओ यो बाटो चाहिँ कहाँ जाने बाटो हो खास चाहिँ? बस पार्क जाने बाटो है? ए एक्जिट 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 बाटो।
अँ हजुर हजुर एक्जिट बाटो।
ओहो, भनेपछि यो बाटो बन्दै गर्दाखेरि यहाँको संरचनाहरूलाई अलिकति केही समस्या छ,
अहिले त बाटोको लागि त छैन, पाइपको लागि मात्रै हो, पाइप मेन चाहिँ पाइपको लागि मात्रै हो।
पाइपको लागि मात्रै छ है?
पाइपको पनि अहिले भनौँ न समाधान हुँदैछ, मेयर साहबले गर्नुहुँदैछ, उहाँ गरिदिनुहुन्छ।
पाइपको लागि। ओहो हो।
तपाईँसँग त अस्ति टी ग्रिन टीमा भेट भएको थियो नि त
ओ अनि दिदी अब कस्तो लाग्यो त उहाँले तपाईँले मनले खाएको जस्तो अथवा तपाईँले भनेकै जस्तो हुन्छ भन्नुभयो कि अथवा के?
होइन? हुन्छ भन्नुभएको छ। मैले मेयर साहबले मान्नै हुन्छ भने थाहा थियो। अस्तिदेखि मात्रै हामी मिटिङ गरेर आएको थियौँ, 1 घन्टा मिटिङ बसेको हामी नगरपालिकामा।
ए ए ए ए ए नगरपालिकामा।
नगरपालिका मिटिङ बसेँ, यसकै लागि मिटिङ, दाजु यहाँ घरको दाजु, म अनि यहाँ पल्लो 4जना थियौँ।
अँ हजुर।
मिटिङमा हामी बसेर यो कुरा पास गरेर आएको। अनि आज चाहिँ हामीले नै उहाँलाई फिल्डमा बोलाएको, मेयर साहबलाई चाहिँ फिल्डमा बोलाएको।
ए हुन्छ हुन्छ भन्नु खुसी नै हुनुहुन्छ नि?
एकदम सेटिस्फाई छु।
खुसी।
मेयर साहब जस्तो मान्छे आउँदाखेरि हामी खुसी नहुनु, उहाँले यस्तो राम्रो काम गर्नुहुँदैछ। मेरो छोरी चाहिँ त यसमा पनि जानेछ, के अरे ट्रममा पनि जानेछ। म पनि पुगेँ एकचोटि, कटहरे कि काहीँ म त्यहाँ पनि गएँ एकचोटि, तर मैले काम गरिनँ, म चाहिँ काम चाहिँ गरिनँ।
ए ए जानुभयो। अँ हजुरलाई देखिरहेको जस्तो मलाई लागिरहेको छ।
हजुर तपाईँ हामी भेट भएको हो अस्ति त्यो सुम्निमा पारुहाङको त्यो डोनेट गर्नु जाँदा भेटेको हो।
हो।
तपाईँले फेरि डबल क्वेसन गर्नुहुन्थ्यो, कति कति के भनेर सोध्नु हुँदै थियो।
ए ए अँ ए अँ आउनु भएको छैन।
दिनेश भाइ चाहिँ आउनु भएन है।
हुन्छ धेरै।
जस हामी खुसी, मेयर साहबलाई यस्तो मेयर साहब पाउनु हामीलाई त, हामी त लक्की हो।
ओहो
गरिदिनुहुन्छ भनेछ, नै त भन्नु भएन, पछि हट्नुहुन्न उहाँ।
भन्नु भएन है? भन्न।
त्यो थाहा थियो त हामीलाई, मेयर साहबले त कुरा त यस्तो नगर्नु पर्ने, 7:30 आउँछु भन्नुभयो होइन। अनि त्यो भएर मैले हजुर अँ मिटिङ थियो मैले।
धेरै मिटिङ थियो हामीसँगै थियो। अँ
अनि त्यो मेरो बहिनी घर हो नि त, ग्रिन टीको अगाडि पहेँलो घर, तपाईँको अफिस छ नि स्वतन्त्र अफिस के, मेरो बहिनी हो, कान्छी बहिनी हो, म माइली हो।
है हजुर हो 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 हो। ए ए
मेरो बहिनीलाई फोन लगाएको लगाएको मैले चाहिँ त्यो भएर बहिनीलाई फोन लगाएको। अनि उहाँ त मिटिङ छ होला है, पुरा भिड छ, नगरपालिका गाडी पनि आइरहेछ भने क्या। दिनेश चाहिँ मेरो बहिनीको भतिजो दिनेश राई चाहिँ।
ए ए ए हुन्छ, धेरै धेरै धन्यवाद दिदी।
हवस् हुन्छ, हवस्, thank you.
हस् हस्।
हुन्छ।
हजुरको नाम भनिदिनु न।
कमला, कमला खालिङ, खालिङ, म त खालिङै भन्छु है।
कमला खाली। हस् हस्, धेरै धेरै धन्यवाद ल।
हुन्छ, हवस्, हुन्छ, हवस्, thank you.
हस् हस्। र कमला दिदी निकै खुसी मोडमा यति बेला हामी उहाँको भनाइ उहाँले व्यक्त गर्नुभएको हामीले सुन्यौँ होइन। यो धरान हाटको जुन यो बाटो, जुन चाहिँ बस पार्कको बाटो, यो बाटोलाई चाहिँ यति बेला सहजीकरण गर्नुपर्छ भनेर मेयर साहब लागि परिराख्नु भएको छ र यहाँको स्थानीयहरू पनि खुसी हुनुहुन्छ। दर्शक महानुभाव, भन्दै अहिले भने बिदा हुन चाहन्छु। सबैको जय।